गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 6 सीमाघाटका प्रेम नेपालीले व्यावसायिक रूपमा स्ट्रबेरी खेती गर्दै आउनु भएको छ। जिल्लामा धेरै कृषकले विभिन्न तरकारी तथा फलफूल खेती गरे पनि स्ट्रबेरी खेती गर्ने किसान कमै छन्। केही वर्ष परीक्षणका रूपमा स्ट्रबेरी खेती गरेका नेपालीले बजार राम्रो पाएपछि व्यावसायिक रूपमा खेती विस्तार गर्नुभएको छ। उहाँले 3 रोपनी क्षेत्रफलमा स्ट्रबेरी खेती गर्दै आउनुभएको छ। नेपालीले आरएनपी नवोदय बहुउद्देश्य कृषि फर्म दर्ता गरेर विभिन्न तरकारी तथा फलफूल उत्पादन गर्दै आउनु भएको छ। फागुनको केही दिन अघिबाट पाक्न सुरु हुने स्ट्रबेरी वैशाखको अन्तिमसम्म उत्पादन हुने गर्दछ। उहाँको फर्मबाट अहिले दैनिक 12 किलो स्ट्रबेरी उत्पादन हुँदै आएको छ। उत्पादन भएको स्ट्रबेरी तमघास बजारमा बिक्री हुने गरेको छ।
यो चाहिँ मैले लगभग यसलाई मैले गर्न लागेको चाहिँ 4-5 वर्ष जति भयो हैन। 4-5 वर्ष पहिले मैले सानो स्केलमा थोरै एउटा दुईटा बेडहरूमा हैन 100-200 वटा जति बेर्ना राखेर मैले गरेँ। त्यसपछि यसको रिस्पोन्स राम्रो भयो अनि जति पनि मान्छेहरू यहाँ हाम्रो भिजिटरहरू जति यो फर्ममा आउनुभयो ती भिजिटरहरूले स्ट्रबेरी यहाँ त स्ट्रबेरी रहेछ, स्ट्रबेरी रहेछ भनेर अनि उहाँहरूले टिप्ने, खाने, फोटो खिच्ने गर्दाखेरि हो यो राम्रो चिज रहेछ, यसको माग रहेछ, यो बजारमा खोजिएको कुरा रहेछ भनेर फेरि यसलाई हामीले बढाउँदै लग्यौँ।
प्रेम नेपालीले 2073 सालदेखि 18 रोपनी जमिन भाडामा लिएर तरकारी खेती गर्नुभएको थियो। तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि अहिले उहाँले करिब 120 रोपनी क्षेत्रफलमा विभिन्न जातका तरकारी उत्पादन गर्दै आउनु भएको छ। सुरुमा शून्य लगानीबाट सुरु गरिएको फर्ममा अहिले 30 लाख रुपियाँ भन्दा बढी लगानी भइसकेको छ। फर्ममा 26वटा टनेल रहेका छन्। उहाँको फर्ममा स्ट्रबेरी खेतीसँगै लौका, फर्सी, टमाटर, फुलकोपी, बन्दाकोपी, तिते करेला, काँक्रा, साग, खुर्सानी, आलु, मकै, केराउ, बोडी, सिमी, घिरौला लगायतका विभिन्न मौसमी तथा बेमौसमी तरकारी उत्पादन हुँदै आएको छ। साथै माछा पालन र फूल खेती समेत गर्नुभएको छ। गुल्मीमा नयाँ बालीको रूपमा स्ट्रबेरी खेती विस्तार हुने सम्भावना देखिएको छ। उचित बजार र प्राविधिक सहयोग पाए कृषकका लागि यो खेती आम्दानीको राम्रो स्रोत बन्न सक्ने देखिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।